जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीता को 102 दिनमा कर्मयोगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर म र मेरो भन्ने भावना नराखिकन आलस्य रहित भएर युद्ध गर। प्रस्तुत श्लोकले भागवत गीताको आशयलाई स्पष्ट रूपले संकेत गरेको छ। भगवान भन्नुहुन्छ, सैनिकहरू झैँ अनुशासित भएर पूर्ण कृष्ण भावनामा रही आफ्नो कर्तव्य पालन गर्नुपर्छ। यस्ता उपदेशलाई कार्यान्वयन गर्दा कतिपय साना ठुला कठिनाईहरू आइपर्न सक्दछन्, तापनि भगवान कृष्णमा आश्रित रहेरै आफ्ना कर्तव्यको निर्वाह गर्नुपर्दछ। जीवको असली स्वरूप नै यही हो। सरी, जीवात्मा भगवानको सहायता बिना स्वतन्त्र रूपमा सुखी रहन सक्दैनन्, किनभने भगवानका इच्छाको अधीनस्थ रहनु नै जीवात्माको शाश्वत तथा यथार्थ स्वरूप हो। त्यसैले भगवानले अर्जुनलाई आफै नै सेनापति भए झैँ गरी लडाईँ गर्ने आदेश दिनुभएको हो। मानिसले भगवानको इच्छा पूर्ण गर्नका लागि आफ्नो सबै कुरा बलिदान गर्नुपर्छ र साथै स्वामित्वको दाबी नगरिकन स्वधर्मको परिचालन गर्नुपर्दछ। अर्जुनले त केवल भगवानको आदेश मात्र पालन गरे पुग्थ्यो, त्यसमा विचार गर्नुपर्ने आवश्यकता नै थिएन। परमेश्वर समस्त आत्माका पनि आत्मा हुनुहुन्छ भन्ने ठानेर केही सोच्दै नसोची जो पूर्णतया परमात्मामा आश्रित हुन्छ वा अर्को शब्दमा जो पूर्णतया कृष्ण भावना भावित हुन्छ त्यसलाई आध्यात्म चेतस भनिन्छ। जो आफ्नो स्वामीको आज्ञा अनुसार कर्म त गर्छ तर फलको आश भने राख्दैन, त्यसलाई निराशी भनिन्छ। जसरी एउटा कर्मचारी वा खजान्चीले बैंकमा लाखौं लाख डलर वा रुपियाँ गन्ने काम गर्छ तर आफ्नो लागि एक पैसा पनि दाबी गर्दैन, त्यसै गरी मानिसले यो संसारमा जे जति कुरा छन् ती सबै भगवानका हुन्, कुनै व्यक्ति विशेषका होइनन् भन्ने कुरा बुझ्नु पर्दछ। यस श्लोकमा भनिएको मयि वा ममा भन्ने शब्दको खास अर्थ यही हो। जो यथार्थमा कृष्ण भावना भावित भएर काम गर्छन् त्यसले कुनै वस्तु उप आफ्नो स्वामित्वको दाबी गर्दैन। यो चेतनालाई भनिन्छ निर्मम, अर्थात् मेरो केही होइन भन्ने चेतना। यस किसिमको कठोर आदेश पालन गर्दा पनि यदि कुनै किसिमको अरुचि नै छ भने पनि त्यस्तो अरुचिलाई मिल्काइदिनु पर्दछ र शारीरिक सम्बन्धका तथाकथित आफन्तहरूबाट टाढा हुनु परे पनि डराउनुहुन्न। यस प्रकारले मानिस विगत ज्वर अर्थात् ज्वरग्रस्त, आलस्ययुक्त र जडताग्रस्त मानसिकताबाट रहित हुनुपर्छ। आफ्नै गुण आवश्यकता अनुसार हरेक व्यक्तिले आफ्नै किसिमका खास खास कामहरू गर्नुपर्दछ र यस्ता कामहरू माथि भनिए झैँ कृष्ण भावनामा रहेर गर्न सकिन्छ। फेरि भगवान भन्नुहुन्छ, मेरा उपदेश अनुसार आफ्ना कर्तव्यको पालना गर्दै श्रद्धायुक्त तथा ईर्ष्या रहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। भगवान कृष्णका उपदेशहरू सम्पूर्ण वैदिक ज्ञान सार हुन्, त्यसैले यी उपदेशहरूमा कुनै अपवाद छैन र यी शाश्वत सत्य छन्। जसरी वेद शाश्वत छ, त्यसै गरी कृष्ण भावनाको सत्य पनि शाश्वत छ।
त्यसैले भगवानप्रति कुनै ईर्ष्या भाव नराखिकन मानिसले दृढतापूर्वक उहाँका उपदेशहरू पालना गर्नुपर्छ। भगवद् गीताको भाष्य लेख्ने धेरै दार्शनिकहरू छन्, तर तिनीहरूको कृष्णमा कुनै विश्वास छैन। त्यस्ता व्यक्तिहरू सकाम कर्मका बन्धनबाट कहिल्यै मुक्त हुन सक्दैनन्। तर भगवानका शाश्वत उपदेशहरूमा दृढ विश्वास भएको एउटा साधारण मानिस ती आदेशहरूलाई पूर्णतया पालन गर्न नसके पनि सकाम कर्मका बन्धनबाट भने मुक्त हुन्छ। कृष्ण भावनामा लागेको प्रारम्भिक अवस्थामा मानिसले भगवानका आदेशहरू पूर्णतया पालन गर्न सक्दैन, तर पनि ऊ ती सिद्धान्तबाट अप्रसन्न नभई पराजय र निराशाको विचारलाई छोडेर निष्कपट भावनाले काम गर्दै जान्छ। फलस्वरूप ऊ विशुद्ध कृष्ण भावनाका स्तरमा पुग्दछ, यसमा कुनै शङ्का छैन। भगवान भन्नुहुन्छ, तर जसले ईर्ष्यावश यी उपदेशको उपेक्षा गर्छन् र यिनको पालना गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छ र पूर्णतया पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छ। कृष्ण भावना भावना रहित हुनुको दोषलाई यहाँ स्पष्ट रूपले बयान गरिएको छ। जसरी सबैभन्दा ठुलो कार्यकारी प्रशासन प्रमुखको आदेश नमान्नेलाई दण्डको व्यवस्था हुन्छ, त्यस्तै गरी भगवानको आदेश पालन नगर्नेहरूका लागि पनि अवश्य दण्ड हुन्छ। भगवानको आज्ञा नमान्ने व्यक्ति जतिसुकै ठुलो भए पनि उसलाई आफ्नै आत्माको ज्ञान हुँदैन र उसको हृदय नै रित्तो भएकोले उसलाई ब्रह्म, परमात्मा र भगवानको पनि ज्ञान हुँदैन। त्यसैले त्यस्ता मानिसको जीवन पूर्णतया पूर्ण वा सार्थक हुन्छ भन्ने कुराको आशा गर्न सकिँदैन। भगवान भन्नुहुन्छ, ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार काम गर्दछ। हरेक व्यक्तिले ती तीन गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भने त्यसमा दमन गर्नाले के हुन सक्छ? कृष्ण भावनाको दिव्य स्तरमा अवस्थित नभइकन प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सकिँदैन। यो कुरा स्वयं भगवानले गीताको 7:14 बताउनु भएको छ। सांसारिक धरातलमा अवस्थित भएका ठुला भन्दा पनि ठुला शिक्षित व्यक्तिहरूलाई पनि खालि सैद्धान्तिक ज्ञानका मध्येबाट आत्मालाई शरीरबाट छुट्याएर मायाको जालबाट फुत्किन सम्भव छैन। आफूलाई विज्ञानका क्षेत्रमा निकै अघि पुगेको सम्झिने कैयौँ यस्ता तथाकथित आध्यात्मवादीहरू छन् जो भित्र भित्रै पूर्णतया प्रकृतिका गुणहरूको अधीनमा रहेका छन्। तिनीहरू प्रकृतिका गुणभन्दा पर जान सकेको छैनन्। मानिस प्राज्ञिक दृष्टिले जतिसुकै ठुलो विद्वान भए पनि धेरै समयसम्म भौतिक प्रकृतिका सङ्गतमा रहेका कारणले ऊ बन्धनमै रहेको हुन्छ। आफ्नो निर्धारित कर्महरू गर्ने कार्यमा नै संलग्न रहेको व्यक्तिलाई पनि यो कृष्ण भावना मृतले उसका भौतिक प्रपञ्चबाट मुक्ति दिलाउन सहयोग पुर्याउँछ। त्यसैले पूर्णतया कृष्ण भावनामा भावित नभइकन कसैले पनि निर्धारित कर्महरूको परित्याग गर्नु हुँदैन। कसैले पनि आफ्नो निर्धारित कर्तव्यलाई परित्याग गरेर तथाकथित योगी र कृत्रिम आध्यात्मवादी बन्ने कोसिस गर्नु हुँदैन। बरु आफू जुन ठाउँमा छ त्यही ठाउँमा रहेर कृष्ण भावना मृतको राम्रो प्रशिक्षण प्राप्त गर्नु र कृष्ण भावना भावित हुने कोसिस गर्नु उत्तम हुन्छ। यसरी कृष्णको मायाका फन्दाबाट मुक्त हुन सकिन्छ। श्री श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।